안녕하세요, नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। हाम्रो यस युट्युब च्यानल मार्फत कोरियन भाषा अध्यापन गराउने क्रममा सदा झैँ आज पनि हामीले कोरियन भाषा सम्बन्धी यहाँहरूलाई विशेष महत्त्व राख्ने खालको कोर्स लिएर आइसकेका छौँ। आज भने हामीले विद्यार्थीहरूको लागि अति नै महत्त्वपूर्ण, विगतका एक्जामहरूमा बारम्बार रिपिट भएका, देख्दा सामान्य लाग्ने तर विद्यार्थीहरूलाई एन्सर सेलेक्ट गर्न चाहिँ हम्बे हम्बे पर्ने, जुन कुरा मिनिङ नआएर भन्दा पनि एन्सर कुन चाहिँ छान्दा बेटर होला वा कुन चाहिँ एन्सर हुन्छ भन्ने कुरा कन्फ्युज हुने खालको ग्रामर लिएर आएका छौँ। ब्याकग्राउन्डमा यहाँहरूले देखिसक्नुभयो, मैले इमी पहिले नै, अगाडि नै वा अलरेडी भनेर लेखेको छु। हो, मैले भन्न खोजेको कुरा यही नै हो। इमी, फल्स, मिरी, यो तीनवटा कुराहरू विशेष गरी धेरै विद्यार्थीहरूले मलाई रिक्वेस्ट पनि गर्नुभएको छ, सर यसको बारेमा पढाइदिनुहोस् न भनेर। देख्दा सामान्य लाग्छ, मिनिङ पनि हामीलाई आउँछ, सेन्टेन्स पनि बुझिन्छ, तर एन्सर सेलेक्ट गर्ने क्रममा चाहिँ हामी कन्फ्युज हुन्छौँ, कुन छान्ने कुन छान्ने, कस्तो अवस्थामा इमी छान्ने, कस्तो अवस्थामा फल्स छान्ने, कस्तो अवस्थामा मिरी छान्ने, हैन? यहाँहरूले आजको यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने म इमी मात्रै नभएर फल्स, मिरी तीनवटै ग्रामरलाई मजाले एक्सप्लेन गर्छु, कस्तो अवस्थामा लाग्छ भन्ने कुरा बताउँछु, केही एक्जाम्पल दिन्छु। त्यसपछि यहाँहरूलाई म चाहिँ यो क्वेसन प्र्याक्टिस चाहिँ गराउँछु। विगतमा कस्ता क्वेसन आएका थिए इमी मिरी फल्स प्रयोग भएर, अब कस्तो आउन सक्छन् भन्ने विषयमा पनि यहाँहरूलाई म आज क्लियर गराउँछु है त। ल लागौँ आजको टपिकतर्फ। सबैभन्दा पहिले हामी हेरौँ इमी, पहिले नै, अगाडि नै वा अलरेडी भनिएको छ। जुन क्रियाकलाप पहिले नै भइसक्यो है, यहाँ हामीले नेपालीबाट पनि बुझ्न सक्छौँ, पहिले भन्ने बित्तिकै अगाडिको कुरा व्यक्त गर्यो, अगाडि नै वा अलरेडी भएको कुरा व्यक्त गर्यो। अब अलरेडी त अलरेडी, तर कस्तो ठाउँमा कस्तो अवस्थामा प्रयोग गर्ने त एकचोटि हेरौँ ल। यहाँ के भनिएको छ भने कुनै पनि क्रियाकलाप पहिले नै भइसकेको भनेको छ। पहिले भइसकेको क्रियाकलाप वा अलरेडी डन भइसक्यो वा समय कटेर गइसकेको भनेको त्यो टाइम पनि स्पेन्ड भइसक्यो, क्रियाकलाप पनि भइसक्यो है। र फेरि उक्त क्रियाकलाप नदोहोरिने भनेको छ, अर्थात् त्यो क्रियाकलाप फेरि रिपिट पनि हुँदैन वा त्यो क्रियाकलापको केही अंश वा केही भागहरू त्यो पनि बाँकी छैन। जुन क्रियाकलाप बितिसक्यो, जुन समय पनि गइसक्यो, अब त्यो क्रियाकलाप फेरि रिपिट हुने प्रोभाबिलिटी पनि छैन वा कुनै अंश वा कुनै क्रियाकलाप पनि बाँकी छैन भने त्यस्तो कुरालाई साधारण तरिकाले वा रेगुलर वेबाट व्यक्त गर्दा प्रयोग गरिन्छ भनेको छ। अब यो रेगुलर वे भनेको चाहिँ के हो त? यो जुन खालको अहिले हामीले पढ्दै गरेको इमी भन्ने वर्ड छ, यो चाहिँ नर्मल्ली कुनै पनि कुरा विगतमा भए ती क्रियाकलाप चाहिँ अहिले भइसकेका कुराहरू अहिले जानकारीको रूपमा सामान्य तवरबाट रेगुलर वेबाट जानकारी दिने खालका वाक्यहरूमा प्रयोग गरिन्छन् भन्ने कुरा बुझ्नु पर्यो हामीले, पहिलो कुरा है। ल अब दोस्रो कुरा चाहिँ के छ भने इमीको प्रयोग भूतकाल वा पास्ट टेन्समा मात्रै गरिन्छ। भर्खरै हामीले भन्यौँ जुन कुरा कटेर गइसक्यो, जुन कुरा बितिसक्यो, अब त्यो क्रियाकलाप दोहोरिँदैन भने त्यो सिचुएसन भनेको त हामीले के बुझ्नुपर्छ भने कुनै क्रियाकलाप बितिसकेको भन्ने बित्तिकै त्यो पास्ट टेन्सको हो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। तेस्रो छ इमी प्रयोग गरेर प्लान भनेको के हो भने गर्न बाँकी कुराहरूको नै योजना हुन्छ होइन त। प्लान बन्ने भनेको चाहिँ के हो भने जुन कुरा आउँदो समयको लागि हामी प्लान योजना बनाउन सक्छौँ। म एकछिनपछि यसो गर्छु, भोलि यसो गर्छु, आउँदो वर्ष यसो गर्छु। अब म हिजो चाहिँ खान जाने विचार गर्छु। अब हिजोको लागि कुनै योजना बनाउन मिल्छ तपाईँले? पास्टको समयमा कुनै योजनै बन्दैन, किनकि त्यो समय त गइसक्यो, अब तपाईँले गर्न मिल्दैन, विगतको कुराहरूलाई फर्केर त कुनै क्रियाकलाप गर्न मिल्दैन है। प्लान बनाउने कुरा, त्यसै गरी सल्लाह सुझाव दिने कुरा र अर्डर गर्ने कुरा गर्न सकिँदैन भनेको छ। यो कुराबाट पनि स्पष्ट हुन सक्नुहुन्छ। इमी प्रयोग गरेर योजना बनाउन, सल्लाह सुझाव दिन र आदेश दिन सकिँदैन, किनकि यो पास्ट टेन्समा प्रयोग हुन्छ। भर्खरै हामीले भन्यौँ, यहाँ हेर्नुहोस्, भूतकालको अथवा इमीको प्रयोग भूतकाल पास्ट टेन्समा मात्रै गरिन्छ। यहाँबाट बुझ्न सक्छौँ। अब पास्ट टेन्सका वाक्यमा योजना बन्दैनन्, पास्ट टेन्सका वाक्यमा कसैलाई सजेसन दिन मिल्दैन, पास्ट टेन्सका वाक्यमा कसैलाई अर्डर गर्न मिल्दैन। यति कुरा चाहिँ बुझ्नु पर्यो है, किनकि पास्ट भनेको बितिसकेको कुरा हो। तपाईले आउँदो समय भरे भोलि पछि कुनै समयको लागि म यो योजना बनाउँछु, यो काम गर्छु, यो काम गर भनेर कसैलाई अर्डर दिन, आफ्नो योजना बनाउन मिल्छ, तर गएको बितिसकेको समयमा चाहिँ तपाईले कुनै योजना व्यक्त गर्ने भन्ने कुरा चाहिँ हुँदैन। यो व्यावहारिक रूपमा पनि हामीले सोचौँ त मिल्दैन। त्यो कारणले गर्दाखेरि इमी प्रयोग गरेर प्लान पनि बन्दैन, सजेसन दिन पनि मिल्दैन र अर्डर गर्न पनि मिल्दैन। यो कुरा पनि ध्यान दिन पर्यो है। ल, अब म केही एक्जाम्पलहरू यहाँहरूलाई प्रस्तुत गर्छु। यहाँ सबैभन्दा पहिले हेर्नुहोस् त, फोजाङ इरुन इमी थाकुन्देम निदा भनिएको छ। यहाँ हेर्नुहोला, यो कुन टेन्समा छ वाक्य हेर्नुहोस् त एकचोटि। यो सेन्टेन्स सही छ वा गलत छ? मैले तपाईहरुलाई सोच्न दिएँ, यो सेन्टेन्स सही छ वा गलत छ भन्नुहोस् त मलाई। यो सेन्टेन्स चाहिँ गलत छ। किन गलत छ यहाँ हेर्नुहोस्, मैले भर्खरै भने इमीको प्रयोग भूतकाल वा पास्ट टेन्समा मात्रै गरिन्छ भनेको छ नि त। यो सेन्टेन्स कुन टेन्समा छ हेर्नुहोस् त। यो सेन्टेन्स त प्रेजेन्ट टेन्समा छ, किनकि बनिदा सुमिदा लागेको छ यसमा है। यहाँ हेर्नुहोस्, फोजाङ इरुन इमी थाकुन्देम निदा, प्याकिङको काम चाहिँ पहिल्यै सबै सिद्ध्याउँछु हुन्छ त। अघि नै हामीले भनिसक्यौँ प्रेजेन्ट टेन्समा लाग्दै लाग्दैन, किनकि इमी जहिले पनि पास्ट टेन्समा मात्रै लाग्छ। यो सेन्टेन्स मिलेन। अबदेखि तपाईहरुले यो ख्याल गर्नु पर्यो। नेक्स्ट एक्जाम्पल हेरौँ, फोजाङ इरुन इमी थाकुन्देगेसुम्निदा, यो सेन्टेन्स कुन टेन्समा छ? अर्थात् यो सेन्टेन्स सही छ वा गलत छ? ल भन्नुहोस् त के छ? यो सेन्टेन्स पनि गलत छ। किन गलत छ? यो सेन्टेन्स फ्युचर टेन्समा छ। हामीले यहाँ हेर्नु पर्यो, 2 नम्बर मैले क्लज के राखेको छु, इमीको प्रयोग जस्ट पास्ट टेन्समा हुन्छ, त्यो कारणले फ्युचर टेन्समा प्रयोग गर्न पाइँदैन। तेस्रो हेरौँ, फोजाङ इरुन इमी थाकुन्देस्यो, प्याकिङको काम पहिल्यै सबै सिद्ध्याउनुहोस्। यो कस्तो सेन्टेन्स हो? कुन्ने सेयो भनेको छ, सेयो सेयो भने निर्देशन हो, अर्डर हो। अघि भर्खर हामीले भनिसकेका छौँ अर्डर दिन सकिँदैन है, इमी प्रयोग गरेर कसैलाई अर्डर दिन सकिँदैन। अब भन्नुहोस् यो सेन्टेन्स ठिक छ? छैन, यो सेन्टेन्स पनि गलत छ। नेक्स्ट हेरौँ, फोजाङ इरुन इमी था कुन्देप्सिदा, बसिदा उपसिदा भन्ने ग्रामर आयो। हामीलाई थाहा छ भिएसटीको पछाडि बसिदा वा उपसिदा जोड्यो भने वा जा जोड्यो भने के हुन्छ? रौँ औँ, अर्थात् let's do, गरौँ। हामी प्रस्तावका वाक्यहरू बनाउँदा यो प्रयोग गर्छौँ। अघि भर्खर मैले भने हामीले प्लान बनाउन पनि सक्दैनौँ भनेका छौँ, किनभने यो काम गरौँ भन्ने प्लान हो कि होइन? हो, पास्टमा हामी प्लान बनाउन सक्दैनौँ, त्यो कारणले यो सेन्टेन्स पनि के छ? गलत छ। तपाईँले नोटिस गर्नुपर्ने कुरा, प्रेजेन्ट टेन्स, फ्युचर टेन्स, आदेश, प्रस्ताव कुनै पनि वाक्य बन्दैनन्, किनकि इमीको प्रयोग गरेर प्लान, सजेसन्स र अझ अर्डर चाहिँ हामी गर्न सक्दैनौँ है त। यो सबै के थियो त? गलत थियो। नेक्स्ट एक्जाम्पल हेरौँ, फोजाङ इरुन इमी था कुन्देसयो। ल, यो सेन्टेन्स सही छ वा गलत छ? सोच्नुहोस् त के छ? प्याकिङको काम पहिले सबै सिद्ध्याए। कुन टेन्समा छ यो? पास्ट टेन्समा। यो सेन्टेन्स सही छ वा गलत छ? यो सेन्टेन्स भने सही छ। किन? यो पास्ट टेन्समा छ। मैले भर्खरै भने इमीको प्रयोग भूतकाल वा पास्ट टेन्समा मात्रै गर्न सकिन्छ। ठिक छ? ल, अब हामीले बुझौँ हाम्रो यो सेन्टेन्स ठिक छ किनकि यसलाई पास्ट टेन्समा प्रयोग गरिएको छ। नेक्स्ट एक्जाम्पल हेरौँ, 이 책을 이미 다 읽었어요. यो किताब पहिले सबै पढिसके। पढिसके, 읽었어요 कुन टेन्समा छ? पास्ट टेन्समा छ। त्यो कारणले चाहिँ यो सेन्टेन्स पर्फेक्ट छ। यो किताब पहिले सबै पढिसके, किनकि पढ्ने काम सिधाइसके, अब पढ्न बाँकी छैन। यसरी बुझ्नु पर्यो। अघि नै हामीले भनेका थियौँ पढिसकेको कुरा त त्यो क्रियाकलाप भइसक्यो, पढेको समय कटेर गइसक्यो, अब हामीले पढ्ने कुरा पुरै पढिसक्यौँ भनेपछि त्यही क्रियाकलाप फेरि अब हामीले चाहिँ त्यो समय त दोहोरिँदैन, त्यो सिचुएसनमा प्रयोग गर्ने हो भनेका थियौँ। नेक्स्ट एक्जाम्पल हेरौँ, 청소는 이미 다 했어요. सरसफाइ चाहिँ पहिले सबै गरेँ। जुन क्रियाकलाप भइसक्यो, सरसफाइ गर्ने काम सिद्धिसक्यो, त्यो कारणले यो सेन्टेन्स पर्फेक्ट छ। जुन सरसफाइ गर्ने काम पहिले सिद्ध्याएँ। नेक्स्ट हेरौँ, आबजी केस इमी थोरा खास्यसयो। यहाँनिर हेर्नुहोस् है, तपाईँले के बुझ्नुहोस् भने तपाईँलाई लाग्ला यहाँ चाहिँ आबजी भनेको के हो? बुबा। यहाँ चाहिँ आबजी भन्ने एउटा नाउनमा चाहिँ केस जोडिएको छ है, नाउन प्लस केस। केसको मिनिङ चाहिँ देखि वा बाट भन्ने हुन्छ भने यो चाहिँ के हो भने नाउन प्लस इरगाको चाहिँ उच्च वा रेस्पेक्टेबल फर्म हो। यहाँ बुझ्नुहोस् त, नाउनको पछाडि इरगाले ले भन्ने अर्थ जनाउँथ्यो भने कतिपय अवस्थामा मिठासको लागि पनि प्रयोग गर्थ्यौँ हामीले, जसको अर्थ ले नराखिकन पनि वाक्यहरू बनाउँथ्यौँ। यो केसको मिनिङ चाहिँ रेस्पेक्टेबल पर्सनहरूलाई जनाउने सर्वनामको पछाडि जोडिन्छ, जस्तै सनसेङनिम केस, फुमोनिम केस, साजाङनिम केस, आबजी केस, यसरी जोड्छौँ हामी। यहाँ आबजी रेस्पेक्टेबल व्यक्तिको पद वा सर्वनाम छ, नाउन भयो, जुन केस भनेको देखिबाट हुन्छ, तर यहाँ चाहिँ एउटा इरगाले दिने वा एउटा पार्टिकलको रोल खेलेको छ, जसको अर्थ यहाँ रेस्पेक्टेबल व्यक्तिको पछाडि जस्ट एउटा रेस्पेक्टेबल वेबाट इरगाको रेस्पेक्टेबल वेबाट प्रयोग गरिएको छ। यसको मिनिङ बुबाबाट भन्दा पनि बुबा भनेर भन्नु पर्यो है। बुबा इमी पहिले नै वा अगाडि नै थोरा खासिया सयो। थोरा खासिदा भनेको के हो? स्वर्गवास हुनु है। थोरा खासिदा स्वर्गवास हुनु। बुबा पहिले नै स्वर्गवास होइस्यो वा स्वर्गवास होइसिनुभयो भनेको छ यहाँ। अब एउटा कुरा यहाँबाट के क्लियर हुन्छ भने जुन कुरा पहिले नै भइसक्यो, बुबा त पहिले नै बितिसक्नुभयो है, त्यो बित्नेको समय पनि कटिसक्यो, अब फेरि त्यो क्रियाकलाप रिपिट हुन्छ होला त? नेभर। त्यो क्रियाकलाप रिपिट हुँदैन, किनकि त्यो पास्टमा भइसक्यो, त्यो समय पनि बितिसक्यो, अब त्यो क्रियाकलाप रिपिट हुने चान्स पनि छैन। त्यो कारणले पनि हामी यसबाट क्लियर हुन सक्छौँ, यो सिचुएसनमा हामी इमी लगाउन सक्छौँ भन्ने कुरा चाहिँ ठिक छ। ल, यसरी चाहिँ हामीले इमीको प्रयोग कसरी गर्ने भन्ने कुरा क्लियर हुन सक्छौँ है। इमी कस्तो अवस्थामा प्रयोग गर्ने रहेछ? इमी चाहिँ कुनै पनि क्रियाकलाप विगतमा भइसक्यो, कटेर गइसक्यो, अब रिपिट हुँदैन र चाहिँ अरू कसैलाई योजना व्यक्त गर्न नमिल्ने सिचुएसन, आफ्नो योजना बताउन नमिल्ने वा अरूलाई सजेसनहरू दिन नमिल्ने खालका पास्ट टेन्सका वाक्यहरूमा मात्रै इमीको प्रयोग गरिन्छ भन्ने कुरा यहाँहरूले नोटिस गर्नु पर्यो, ठिक छ। ल, अब हामी यति भएपछि इमीको बारेमा पक्कै क्लियर हुन्छौँ। अब हामी जाउँ नेक्स्ट हाम्रो ग्रामर फल्स। यहाँ फल्सले पनि पहिले नै, अगाडि नै वा अलरेडी भन्ने कुरा मैले लेखेको छु, जसले विगतमा भइसकेका, बितिसकेका क्रियाकलापलाई नै व्यक्त गर्ने हो। फल्स जहाँ प्रयोग गरिन्छ इमी त्यहाँ प्रयोग गर्न नमिल्ने होइन, तर केही कन्डिसनहरू फरक छन्। जहाँ फल्स प्रयोग गर्छौँ त्यहाँ इमी प्रयोग गर्न नमिल्ने अवस्था पनि हुनसक्छ वा कतिपय अवस्थामा इमी र फल्स सँगै अप्सन दिएको पनि हुनसक्छ। त्यसमा कसरी हामीले एन्सर सेलेक्ट गर्ने त, के फरक छ त यसमा भनेर बुझ्नु पर्यो। सामान्य अर्थमा इमी र फल्सले पास्ट टेन्सका वा विगतमा भइसकेका क्रियाकलाप जनाए तापनि यिनीहरूमा केही फरक कुराहरू चाहिँ छन् वा एन्सर सेलेक्सनमा हामीले ध्यान दिनुपर्ने कुराहरू पनि छन्। के के छन् एकचोटि हामी हेरौँ है त। यहाँ हेर्नुहोस्, हामीले अघि न इमीलाई चाहिँ पास्टमा वा विगतमा भइसकेका, बितिसकेका कुनै पनि क्रियाकलापहरूलाई नर्मल वेबाट वा सामान्य तरिकाले व्यक्त गर्दाखेरि भनेर भनेका थियौँ। अब फल्स भने चाहिँ अलिकति फरक छ। यहाँनिर बुझ्नुपर्ने कुरा मैले अघि नै भने, यहाँनिर यहाँ हेर्नुहोस् है, यति चाँडै भन्ने एउटा शब्द थप गरेको छु। फल्स भनेको अगाडि नै, पहिले नै, जुन अघिनको इमी जस्तै नै भयो, तर यति चाँडैले चाहिँ के जनायो भने सोचे भन्दा अलि चाँडै भन्ने तरिकाको अलिकति अभिव्यक्ति दिन्छ। यो ख्याल गर्नुहोला। कुनै पनि क्रियाकलाप आफूले सोचे भन्दा अथवा अनुमान गरे भन्दा, हेर्नुहोस् त, तपाईँले जुन कुरा क्रियाकलापको बारेमा सोच्नु भएको थियो जे कुरा, त्योभन्दा वा तपाईँको जे प्रेडिक्सन वा अनुमान थियो त्योभन्दा अगाडि पुरा भएको अवस्थामा है वा पहिले नै पुरा भएको अवस्थामा सो कुरालाई आश्चर्य वा सरप्राइज भनेको छ है, आश्चर्य तरिकाले व्यक्त गर्दा फल्सको प्रयोग गरिन्छ। ल हेर्नुहोस्, अब हुन त यो पनि पहिले नै भइसकेको क्रियाकलाप व्यक्त गर्दाखेरि नै प्रयोग गर्ने हो, तर फल्स चाहिँ जो व्यक्तिले अन्दाज गरेको थियो, अनुमान गरेको थियो, सोचेको थियो, त्यो क्रियाकलाप आफ्नो प्रेडिक्सन, आफ्नो सोचाइभन्दा अगाडि नै बितिसकेको छ भने त्यो अवस्थामा चाहिँ फल्सको प्रयोग गरिने रहेछ है त। यो क्रियाकलापलाई, यो कुरालाई हामीले नोटिस गरौँ। अब हेरौँ, फल्सको प्रयोग भूतकाल पास्ट टेन्स र वर्तमानकाल प्रेजेन्ट टेन्स दुवैमा गरिन्छ। एउटा फरक यहाँ पाइयो। इमी हामीले के प्रयोग गरेका थियौँ? जस्ट पास्ट टेन्समा मात्रै भनेका थियौँ, तर फल्स पास्ट प्लस प्रेजेन्ट दुईटा कुरामै अथवा दुईटा टेन्समै प्रयोग गर्न सकिने रहेछ। नेक्स्ट जाउँ, फल्सको प्रयोग गरेर सल्लाह सुझाव दिन र आदेश दिन सकिँदैन। अघि भने जस्तै कसलाई सल्लाह सुझाव दिने, आदेश दिने त्यो काम चाहिँ गर्न सकिँदैन यसबाट है, पास्ट टेन्सको अर्थात् इमीको जस्तै। त्यसै गरी अर्को हेरौँ, फल्ससँग प्राय बुथ जोडिएर आएको हुन्छ, भनेको फल्स बुथ भनेर यसरी फल्ससँग बुथ जोडिएर आएको हुन्छ, वा फिनखानेमा पछाडि बुथ छ भने फल्सभन्दा पछाडि बुथ छ भने फल्स जोड्ने प्रोबेबिलिटी हुन्छ भन्ने कुरा पनि बुझ्ने। वक्तालाई मात्रै थाहा भएको अवस्थामा फल्स प्रयोग गरिन्छ भने जसले बोल्दैछ उसलाई मात्र यस्तो रहेछ नि पहिल्यै नै भनेर भन्ने हिसाबले चाहिँ प्रयोग गर्ने अवस्था हो। जसलाई चाहिँ आफ्नो अनुमानभन्दा अगाडि केही क्रियाकलाप भयो भने यति चाँडै, हेर्नुहोस् त यहाँ हामीले भनेका छौँ नि यति चाँडै चाँडै भनेर वक्ताले व्यक्त गर्दाखेरि प्रयोग गर्ने भएको हुनाले वक्तालाई थाहा भएको अवस्थामा चाहिँ यसरी प्रयोग गरिन्छ भनेर भनिएको छ है त। ल अब हामी केही इक्जाम्पल हेरौँ फल्स प्रयोग गर्ने। यहाँ हेर्नुहोस्, फल्स छुन्बी हाँस्यो, यो वाक्यलाई एकचोटि हेर्नुहोस् है। यहाँ चाहिँ छुन्बी आधा भन्ने भवमा सेयो उसेयो जोडिएको छ। सेयो उसेयो भनेको कसैलाई अर्डर गरिएको हो वा नेपालीमा भन्नुपर्दा निर्देशन दिएको हो। यो वाक्य के होला, ठिक होला वा बेठिक होला, तपाईँहरूले गेस गर्नुहोस् त। हामीले यहाँ प्रयोग गरेका छौँ नि जति पनि चाहिँ कुराहरू क्लजहरू राखेका छौँ, यहाँ चाहिँ भनेअनुसार फल्सको यो वाक्य ठिक छ वा छैन? हेर्नुहोस् त, यो वाक्य ठिक छैन। किन छैन? यहाँ हेर्नुहोस्, अरूलाई काम गर भनेर अराउनु भनेको अर्डर दिनु, आदेश दिनु हो कि होइन? हामीले भर्खरै आदेश दिन सकिँदैन भनिरहँदाखेरि त छुन्बी हाँस्यो भन्न पाइयो? पाइएन। त्यो कारणले यो सेन्टेन्स गलत छ। अर्को सेन्टेन्स फल्स छुन्बी हाप्सिदा। हाप्सिदा भन्ने बित्तिकै यो पनि के आयो त? प्रस्ताव। Let's do, गरौँ भन्नु भने त प्रस्ताव हो नि त, हो। यो वाक्य पनि गलत छ, किन? यसले प्रस्ताव गर्यो। अर्को हेरौँ, फल्स छुन्बी हानुनगसी छुवायो, नुनगसी छुवायो, नुनगसी छे सुन्निदा है। यो कस्तो ग्रामर हो? ने कुरा राम्रो हुन्छ भनेर कसैलाई तपाईँले चाहिँ यस्तो गर्दा राम्रो होला भनेर सजेसन दिनुहुन्छ भने अघि भर्खर हामीले भन्यौँ सजेसन्स दिन सकिँदैन, त्यो कारणले यो सेन्टेन्स पनि मिस्टेक छ। हेर्नुहोस् है, अर्को एउटा एक्जाम्पल हेरौँ, फल्स छुन्बी हेस्सयो। यो सेन्टेन्सलाई हेर्नुहोस्, यो सेन्टेन्स सही छ वा गलत छ? ल गेस गर्नुहोस् है, मैले अहिले यहाँ बताउनुभन्दा अगाडि, किनकि तपाईँ सही हुनुहुन्छ वा गलत हुनुहुन्छ यहाँबाट पनि फाइन्ड आउट गर्न सकिन्छ। फल्स अगाडि नै छुन्बी हेस्सयो, छुन्बी आधा तयार गर्नु, यो कुन टेन्समा छ? यो छ पास्ट टेन्समा है। ल यो सेन्टेन्सलाई हामीले सही भन्छौँ या गलत? यहाँ क्वेसन मार्क पनि राखिएको छ, एउटा कुरो नोटिस गर्नुहोस् है। फल्स भने अगाडि नै वा यति चाँडै, यति चाँडै तयारी गर्नुभयो। ल हेर्नुहोस्, यो सेन्टेन्स सही छ वा गलत? ल भन्नुहोस् त, यो सेन्टेन्स सही छ। किन सही छ? यो सेन्टेन्स पास्ट टेन्समा छ र अलिकति यति चाँडै तयारी गर्नुभयो, जुन कुरा अलिकति आश्चर्य तरिकाले व्यक्त गरेको छ। अघि नै हामीले भन्यौँ अनुमान गरे भन्दा अगाडि भएको अवस्थालाई आश्चर्य तरिकाले, किनकि मलाई चाहिँ लाग्दै थियो यो व्यक्तिले यति चाँडै तयारी गरेको छैन। अब यहाँ के बुझियो भने मेरो अनुमानभन्दा अगाडि नै उसले तयारी गरिसकेछ, यति चाँडै तयारी गर्नुभयो, यो तरिकाले प्रस्तुत भएको छ। यो सेन्टेन्स के छ? एकदम पर्फेक्ट छ, ठिक छ। नेक्स्ट एक्जाम्पल हेरौँ, फल्स फिरियोरुल पुरयो भनेको छ। हेर्नुहोस् है, फिरियोरुल पुरिदा भनेको के हो? मल छर्नु है। यहाँ हेर्नुहोस्, यति चाँडै मल छर्ने भनेर सोधिएको छ। अब एउटा कुरा तपाईँले बुझ्नुहोस्, अघि पास्ट टेन्समा थियो, हामीले भनेका थियौँ फल्सको प्रयोग पास्ट टेन्समा गरिन्छ। यो सेन्टेन्स हेर्नुहोस् प्रेजेन्ट टेन्समा छ, जुन प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ भनेको थियो, ठिक भयो। यति चाँडै मल छर्ने भनेर सोध्दैछ, किनकि मेरो एक्सपेक्टेसन वा जो व्यक्तिले यो बोल्दैछ नि उसको एक्सपेक्टेसन चाहिँ यति चाँडै मल छर्ने थिएन के, यति चाँडै मल छर्ने भन्यो। अब किनकि आफ्नो सोचाइभन्दा चाँडो मल छर्ने कुरा बुझ्यो नि त उसले, त्यो कारणले अलिकति फरक तरिकाले आश्चर्य तरिकाले सरप्राइज हुँदै, ओहो भन्दै, अलिकति सक्ट हुँदै उसले चाहिँ के गरेको छ त, क्वेसन गरेको छ। यसरी चाहिँ नि प्राय फल्समा क्वेसन पनि गरिन्छ, यो कुरा पनि नोटिस गर्नुहोला। यो सेन्टेन्स एकदम पर्फेक्ट छ। नेक्स्ट एक्जाम्पल हेरौँ। फल्स थोइगुन सिगानी दैन्य हो। अब हेर्नुहोस्, यो चाहिँ पास्ट टेन्समा छ। यति चाँडै थोइगुन सिगान कामबाट छुट्ने समय, यति चाँडै कामबाट छुट्ने समय भएछ नि, भयो नि, किनकि मलाई त कामबाट छुट्ने बेला भएको जस्तै लागेको थिएन, कति चाँडै कामबाट छुट्ने बेला भएछ। हेर्नुहोस् त, यस्तो खालको कुराहरू के जुन भन्ने व्यक्तिलाई अलिकति आश्चर्य लागिरहेछ, अलि अनौठो लागिरहेछ, जुन कुरा चाहिँ आफ्नो एक्सपेक्टेसनभन्दा बाहिर छ, अलिकति सक लागिरहेछ, सरप्राइज लागिरहेछ, त्यो सिचुएसनमा प्रयोग गर्ने भनेर बुझ्नु पर्यो। नेक्स्ट एक्जाम्पल हेरौँ हामी। यहाँ हेर्नुहोस् है त, यहाँ के भनिएको छ भने नानुन फल्सबुथ, मैले चाहिँ पहिलेदेखि नै एउटा कुरा मैले अघि भनेको थिएँ, फल्ससँग प्राय बुथ जोडिएर आउँछ। यहाँ नोटिस गर्नुहोस् है, मैले चाहिँ फल्सबुथ पहिलेदेखि नै वा अगाडिदेखि नै है खुसारामुल त्यो मानिसलाई आल्गो इसयो चिन्दै थिएँ, चिनिरहेको थिएँ। प्रेजेन्ट कन्टिन्युसमा आएको इसयो। मैले चाहिँ त्यो मानिसलाई अगाडिदेखि, चाँडैदेखि, पहिल्यैदेखि चिनिरहेको थिएँ। एउटा कुरा बुझ्नुहोस्, बुथ फल्ससँग प्राय बुथ पनि जोडिएर आएको हुन्छ है, सबै अवस्थामा नआउला तर बुथ आएको छ भने तपाईँले फल्स सेलेक्ट गर्न सक्नुहुन्छ, यो कुरा पनि बुझ्नु पर्यो। नेक्स्ट एक्जाम्पल हेरौँ हामी। खुन्यनुन, यहाँ हेर्नुहोस् त तपाईँले, खुन्य भनेको के हो त? यो सर्वनाम छ यहाँ प्रयोग भएको हो। खुन्य भनेको चाहिँ तिनी वा उनी, सर्वनाम छ है। उनी चाहिँ छिनान्चुये गत हप्तामा सुसुरुल हेर्नुहुँदै अपरेसन गरे, उनको चाहिँ गत हप्ता अपरेसन भयो है। तर फल्स यति चाँडै वा चाँडै मोकपाल्लो, मोकफाल भनेको के हो भने हाम्रो भाषामा चाहिँ बैशाखी, बैशाखी भने थाहा छ यहाँहरूलाई, जहाँ चाहिँ हाम्रो गोडाहरूमा समस्या हुँदाखेरि हामी टेकेर हिँड्छौँ। बैशाखीद्वारा छाल राम्रोसँग खर थानी गइसक्यो, हिँडिरहेछिन्। हेर्नुहोस् त अलि के भइदियो भने यो सेन्टेन्सले, तिनीको चाहिँ गत हप्ता अपरेसन भएको थियो वा खुट्टामा केही समस्या भएर अपरेसन गरिनु होला, तर यति चाँडै बैशाखी टेकेर हिँडिरहेछिन्, किनकि अपरेसन गरे मान्छेले त अघिल्लो हप्ता अपरेसन भएको अहिले हिँड्छ भन्ने त एक्सपेक्टेसन हुँदैन नि मान्छेको, के हुन्छ अलि समय लाग्छ निको हुन। तर मेरो एक्सपेक्टेसनमा जसले भन्दैछ उसको एक्सपेक्टेसनभन्दा अगाडि नै त्यो व्यक्तिले के गरिदियो त, हिँड्यो अथवा तिनी हिँड्दिन् भनेपछि यो अवस्थामा यसरी फल्सको प्रयोग भएको छ। ठिक छ, ल हेर्नुहोस् त, यसरी चाहिँ हामीले फल्सको प्रयोग गर्न सक्छौँ। यहाँहरूले पक्कै फल्सको प्रयोग गर्ने अवस्थाहरू बुझ्नुभयो। म फेरि एकचोटि यहाँहरूलाई जानकारी गराउँछु। फल्स विगतमा भएका भइसकेका क्रियाकलापलाई नै व्यक्त गर्ने हो, तर आफ्नो सोचाइभन्दा अगाडि, आफ्नो अनुमानभन्दा अगाडि वा जसले बोल्दैछ उसको अनुमानभन्दा अगाडि नै कुनै क्रियाकलाप भइसकेको अवस्थामा उसले अलिकति आश्चर्य प्रकट गर्दै यति चाँडै यस्तो भयो भन्ने हिसाबले व्यक्त गर्ने कुरा भनेर बुझ्नु पर्यो भने यो प्रेजेन्ट र पास्ट टेन्स दुईवटा टेन्सहरूमा लाग्छ र त्यसै गरी सजेसन्स अर्डरहरू दिन मिल्दैन र फल्ससँग कहिलेकाहीँ चाहिँ बुथ पनि जोडिएर आएको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नोटिस गर्नुभयो भने सजिलो हुन्छ। यो कुरालाई नोटिस गर्नुहोला। अहिले म यहाँहरूलाई केही क्वेसन प्र्याक्टिस गराउँछु, त्यतिखेर यी कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ है त। ठिक छ, ल अब हाम्रो अर्को टपिक नेक्स्ट मिरीमा जाउँ हामी है त। ल मिरीलाई हामी हेरौँ है त। अब मिरीले पनि अगाडि भन्ने अर्थ जनाउँछ। यहाँ मैले लेखेको छु इन एडभान्स, अर्थात् कुनै पनि कुरा अगाडि हुने कुरा। जस्तो तपाईँले के बुझ्नुहोस् भने यो एडभान्स भन्ने शब्द सुनिराख्नु भएको छ, विशेष गरी यो क्याससँग चाहिँ एडभान्स भन्ने शब्द प्रयोग भएको सुनिन्छ। तपाईँ कुनै काम गर्न आँट्नुभयो वा केही चिज किन्न चाहनुभयो है, मलाई एडभान्समा यति दिनुहोस् न त भनेको सुन्नु भएको छ, किनिसकेको चाहिँ छैन, उसले बेचिसकेको पनि छैन, तपाईँले एडभान्सको रूपमा केही रकम दिनुभयो। अर्थात् के बुझिन्छ यहाँबाट भने कुनै क्रियाकलाप गर्न चाहिँ बाँकी छ, तर त्योभन्दा अगाडि तपाईँले के गर्नुभयो, किन्नको लागि कन्फर्म गरेर एडभान्स दिनुभयो। यो सिचुएसन जुन क्रियाकलाप भइसकेको छैन, हुन बाँकी छ, तर त्यसको लागि केही तयारीको लागि, पूर्व तयारीको लागि तपाईँले केही प्रोसेस चाहिँ चाल्नुभयो, त्यो सिचुएसन हो वास्तवमा है। मिरी भनेको चाहिँ त्यो हो। अब हेर्दै जाउँ हामी कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ।
कुनै पनि क्रियाकलाप गर्नुभन्दा निश्चित अगाडिको समय। हेर्नुहोस् त, मैले के बुझ्नुपर्छ भने कुनै पनि क्रियाकलाप गर्नुभन्दा निश्चित अगाडिको समय अथवा पूर्व तयारीलाई जनाउँछ, प्री प्लान भनौँ न है, यसलाई जनाउँछ। त्यसै गरी मिरीको प्रयोग गरेर सबै टेन्सहरू, सबै कालहरूका वाक्यहरू बन्छन्। प्रेजेन्ट बन्छ, पास्ट बन्छ, फ्युचर बन्छ, तर विशेष गरी फ्युचर टेन्सका वाक्यहरूमा लगाइन्छ। अघि नै मैले भने एउटा कुरा के बुझ्नुहोस् भने मिरी भनेको कुनै काम गर्न बाँकी, गर्नुभन्दा अगाडिको पूर्व तयारी भन्ने बित्तिकै फ्युचर टेन्स भन्ने कुरा त यतिकै बुझिहाल्यो, तर यसलाई पास्टमा पनि प्रयोग गर्नै नमिल्ने चाहिँ होइन है, यो कुरा चाहिँ बुझ्नुपर्छ है। मिरीको प्रयोग गरेर प्लान बनाउन, सल्लाह सुझाव वा सजेसन्स दिन र अर्डर दिन सकिन्छ। ल हेर्नुहोस्, यो एउटा कुरा चाहिँ हामीले अघि न इमी पढ्दा, फल्स पढ्दा सल्लाह सुझाव अर्डरको पाटो राखेकै थिएनौँ। अहिले मिरीमा चाहिँ सल्लाह सुझावहरू र प्लानहरू बनाउन मिल्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो भने नेक्स्ट छ मिरीको प्रयोग गरेर पास्ट टेन्समा भने नकारात्मक वाक्य बनाउन पनि सकिन्छ है। मिरी प्रयोग गरेर पास्टमा पनि वाक्य चाहिँ बनाइन्छ, तर त्यो क्रियाकलाप गर्दाखेरि वा पास्टमा जुन बेला सेन्टेन्स पास्टमा बने पनि त्यतिखेर वा क्रियाकलाप हुँदाखेरिको अवस्थामा त्यो क्रियाकलाप सम्पन्न नभएको अवस्थामा प्रयोग गरिन्छ भने यो सिचुएसनमा प्रयोग गर्न सकिन्छ। पास्टमा नेगेटिभ वाक्यहरूमा पनि प्रयोग गर्ने अवस्थाहरू हुन्छन्। यो चाहिँ म वाक्यबाट नै यहाँहरूलाई क्लियर गराउँछु है। ल केही एक्जाम्पल हामी हेरौँ। नेल छुल्चाङ लुये, छुल्चाङ भनेको के हो भन्नुहोस् त मलाई। नेल छुल्चाङ लुये, छुल्चाङ भनेको वास्तवमा बिजनेस ट्रिप हो, व्यावसायिक भ्रमण भन्न सक्छौँ हामी। के हो रे? व्यावसायिक भ्रमण, बिजनेस ट्रिप है। जुन व्यवसायको लागि वा बिजनेस पर्पोजको लागि तपाईँ यात्रा गर्नुहुन्छ भने त्यसलाई छुल्चाङ भनेर भन्छौँ हामी। नेल छुल्चाङ लुये भोलि व्यावसायिक भ्रमणको लागि वा बिजनेस ट्रिपको लागि मिरी छुन्बी हेसयो अग्रिम रूपमा वा पहिल्यै तयारी गरेँ। यो कुन टेन्समा छ यो वाक्य हेर्नुहोस् त, पास्ट टेन्समा छ है, पास्ट टेन्समा छ। एउटा कुरा के बुझ्नुहोस् भने यो वाक्य पास्ट टेन्समा भए पनि भ्रमण कहिले जाँदैछ? यो भोलि जाँदैछ। उसले पूर्व तयारी गर्यो, भ्रमण जान बाँकी छ। एउटा कुरा बुझ्ने, ऊ भ्रमण जानको लागि पूर्व तयारी गरेको। अघि नै हामीले भनेका थियौँ कुनै पनि क्रियाकलाप गर्नुभन्दा निश्चित अगाडिको समय अथवा पूर्व तयारी भनेका थियौँ नि हामीले, किनकि ऊ भोलि भ्रमण जाँदैछ तर तयारी उसले सकिसक्यो, किनकि भ्रमण त बाँकी छ। हो, बाँकी रहेका क्रियाकलापको लागि अगाडि गरेको पूर्व तयारी वा एडभान्समा गरेका क्रियाकलापलाई जनाउँदो रहेछ यसले। यसरी बुझिदिनुहोस् है। र यसरी हामीले बुझ्न सक्छौँ भने नेक्स्ट एक्जाम्पल हेरौँ। नेल छुल्चाङ लुये मिरी छुनबियो, यो कुन टेन्समा छ वाक्य हेर्नुहोस्, प्रेजेन्ट टेन्समा छ। भोलि बिजनेस ट्रिपको लागि पहिल्यै तयारी गर्छु। यहाँ हेर्नुहोस् है, तयारी गर्छु, उसले गरिसकेका छैन। अघिल्लो वाक्यमा मैले भोलि भ्रमण जाने तयारी सिद्ध्याएँ भनेको थियो। अब दोस्रो वाक्यले भनौँ भोलि भ्रमण जानको लागि तयारी गर्छु, गरेको छैन, गर्न बाँकी छ, तर उसले भोलि जाने भ्रमण तयारी चाहिँ भ्रमण जानुभन्दा अगाडि गर्छ भन्ने कुरा जनायो। अर्को सेन्टेन्स हेरौँ। नेल छिलचाङलु ये मिरी छुनबी हालकयो, ल कयो कयोले के भन्छ? नेछु, भोलि भ्रमण जानको निम्ति पहिल्यै तयारी गर्नेछु, गर्नेवाला छु। अब हेर्नुहोस्, भोलि भ्रमण जानु छ, तयारी चाहिँ ऊ गर्नेवाला छ, आज गर्छ, बेलुका गर्छ, जस भ्रमण जानुभन्दा अगाडि गर्छ। यसरी बुझ्नुहोस्, यो फ्युचर टेन्समा छ। यो वाक्य पनि प्रयोग गर्न पाइन्छ किनकि सबै टेन्समा लगाउन पाइन्छ भनेको छ अघि नै। नेक्स्ट हेरौँ हामीले, नेल छुल्चाङलु ये मिरी छुनबिरुल हाप्सिदा, बसिदा उपसिदा भनेको कुन ग्रामर हो र भिएसटी को पछाडि जा लाग्दा कुन ग्रामर हो त? प्रस्ताव है। ल प्लान हो नि त यो त होइन, प्लान बनाउन मिल्छ भनेको छौँ अघि भर्खर हामीले, त्यो भएर यो पनि सेन्टेन्स के छ? पर्फेक्ट छ। अब हेरौँ अर्को हाम्रो तयारी, यहाँ हेर्नुहोस्, छिबे खागी छने घरमा जानुभन्दा पहिले मिरी अल्लाह खास्यो पहिले सम्पर्क गर्नुहोस् है। घरमा जाने काम भइसकेको छैन, जानुभन्दा पहिले सम्पर्क गर्नुहोस् भनेको छ, किनकि यहाँ घरमा जाने काम एउटा भयो, त्योभन्दा पहिले एडभान्समा चाहिँ सम्पर्क गर्ने कुरा हुँदैछ। यसरी हामीले कसैलाई अर्डर दिन पनि मिल्छ भनेका थियौँ, यो कुरा पनि नोटिस गर्नु पर्यो। मिरी छुनबिरुल हाजी मोथेसयो। अब एउटा कुरा यहाँ ध्यान दिनुहोस् तपाईँहरूले, मैले चाहिँ अघि भर्खर भनेको थिएँ मिरीको प्रयोग गरेर पास्ट टेन्समा भने नकारात्मक वाक्य बनाउन पनि सकिन्छ भनेको थियो। हेर्नुहोस् है, 미리 준비를 하지 못했어요. 지못 भनेपछि के भयो? नेगेटिभ। पहिल्यै तयारी गर्न सकिन, अग्रिम रूपमा तयारी गर्न सकिन। जिमोतले I can't भन्ने अर्थ जनाउँछ, जुन कुरा पहिल्यै वा एडभान्समा वा अगाडि नै तयारी गर्न सकिन है, यसरी व्यक्त गर्न सकिन्छ। जसले मैले भने यहाँ चाहिँ पास्ट टेन्सको वाक्य बनाइरहँदा नेगेटिभ वाक्यहरू पनि बनाउन सकिन्छ वा बन्न सक्छन् भन्ने कुरा ख्याल गर्नुहोला। नेक्स्ट हेरौँ, खिछा फेरुल मिरी साजी मोथेसयो, सेम अप्सन छ, सेम चाहिँ अवस्थामा प्रयोग गरिएको छ। खिछा फेरुल रेलको टिकट चाहिँ मिरी साजी मोथेसयो किन्न सकिन, किनकि यो नेगेटिभ छ र पास्ट टेन्समा छ, नेगेटिभ पास्टमा लाग्छ भनेर हामीले बुझ्नु पर्यो। नेक्स्ट एक्जाम्पल छ, वे इगल मिरी आल्य छुजी आनासयो। हेर्नुहोस्, किन यो कुरालाई पहिल्यै वा अगाडि नै जानकारी गराइदिनु भएन भनिएको छ, यो पनि पास्टको नेगेटिभ वाक्य छ, यसरी बुझ्न सक्छौँ हामी। नेक्स्ट एक्जाम्पल हेरौँ हामी, मिरी छनवारो। हेर्नुहोस् है यहाँ के छ भने मिरी छनवारो याक्सोगु लागो। याक्सोक भनेको के हो त? बाचा। पहिल्यै फोनद्वारा बाचा गरेर मान्न र खानुन गसी भेट्न जाने कुरा छोसुमिदा राम्रो हुन्छ, किनकि यो अवस्थामा चाहिँ कसैलाई एडभाइस दिइरहेछ, सजेसन्स दिइरहेछ, सजेसनका वाक्य प्रयोग गर्न पाइन्छ भनेका छौँ हामीले है। र अग्रिम रूपमा फोनद्वारा बाचा गरेर भेट्न जाने कुरा, किनकि भेट्न गइसकेको त छैन नि, भेट्नुभन्दा अगाडि फोन गर्ने कुरा भइरहेछ नि त यहाँ। त्यो भएर भेट्ने क्रियाकलाप एउटा कुरा, भेट्नुभन्दा अगाडि फोनद्वारा याक्सोक गर्ने कुरा अर्को कुरा। यसरी एउटा क्रियाकलाप गर्नुभन्दा अगाडिको वा एडभान्समा गर्नुपर्ने कुरामा प्रयोग हुने अवस्था भयो, यसरी बुझ्नु पर्यो हामीले है। ल नेक्स्ट एक्जाम्पल हेरौँ, अनुरुन छन्यगे सिजाङे खारेमेन, आज साँझमा बजार जाने हो भने मिरी यल आल्य चुस्यो अगाडि नै जानकारी गराइदिनुहोस्। हेर्नुहोस् त यहाँ के भनेको छ, यो पनि के हो त, यदि तपाईँ बजार जानुहुन्छ भने पहिल्यै जानकारी गर्नुहोस्, किन बजार जाने काम एउटा, बजार जानुभन्दा अगाडि चाहिँ के छ त जानकारी गराइदिन पर्ने कुरा छ, किनकि एउटा क्रियाकलापभन्दा अगाडिको वा तयारीको पाटोहरूलाई भनेका छौँ। र छुस्सै भनेको हामीले अर्डरको रूपमा वा अनुरोधको रूपमा प्रयोग गर्न सक्ने कुरा भयो। आल्य जुस्यो जानकारी गराइदिनुहोस्, बताइदिनुहोस्, विनम्र भएर अनुरोध गरेको छ, यो सिचुएसनमा पनि प्रयोग गर्न सक्छौँ है त। ल नेक्स्ट एक्जाम्पल हेरौँ हामी। यहाँ के भनिएको छ भने म्याङजल्ते। म्याङजल भनेको के हो? म्याङजल भने चाडपर्व। म्याङजल्ते चाडपर्व हुँदाखेरि खोयाङे गाउँमा नेरिया खारेमिन गाउँ फर्केर जाने हो भने, खोयाङे नेरिया खादा भनेको के हो? गाउँ फर्कनु। गाउँ फर्केर जाने हो भने मिरी फ्युरुल सायादो यो अगाडि नै बुकिङ किन्नुपर्छ है। हेर्नुहोस् त, गाउँ फर्केर जाने हो भने चाडपर्वमा गाउँ फर्केर जाने हो भने अगाडि नै, अब गाउँ जाने काम त भइसकेको छैन, गाउँ जानुभन्दा अगाडि के गर्नु पर्यो? टिकट किन्नु पर्यो। यो सिचुएसनमा हामीले के प्रयोग गर्नु पर्यो त? मिरीको प्रयोग गर्न सक्छौँ। ठिक छ। ल यति भएपछि यहाँहरू मलाई लाग्छ मिरीको पनि अवस्थाहरू के अवस्थामा प्रयोग गर्ने भन्ने कुरा बुझ्न सक्नुहुन्छ है। यसरी मैले इमी, फल्स र मिरीको बारेमा यहाँहरूलाई बताएँ। अब योबाट कस्तो क्वेसन आउँछ त, एन्सर कसरी सेलेक्ट गर्ने भन्ने कुरा अब हेरौँ है त हामी। यसरी विशेष गरी इमी, मिरी, फल्सहरू हामीले फिनखानेमा चाहिँ एन्सर सेलेक्ट गर्ने क्रममा कन्फ्युज हुने हो। प्याराग्राफमा आएको अवस्थामा त हामीलाई गाह्रै भएन। ल केही क्वेसनहरू हेरौँ न त हामी। ल यहाँ छ थेक्वान्दो सुअबुल फात्की उये तेक्वान्दो कक्षा लिनको लागि डट इयोङजा खादुल मान्दुरया हाम्निदा भनेको छ। इयोङजा खादु भनेको युजर कार्ड वा प्रयोगकर्ताको कार्ड भन्नुपर्छ। यहाँ हेर्नुहोस् त, तेक्वान्दो कक्षा लिनको लागि डट प्रयोगकर्ता कार्ड वा युजर कार्ड बनाउनै पर्छ भनेको छ। ल यहाँ एउटा कुरा के बुझ्नुहोस् भने मान्दुरया हाम्निदा बनाउनै पर्छ, यो पहिलो कुरा तपाईँले यहाँ बुझ्नु पर्यो। यहाँ चाहिँ मान्दुरया हाम्निदा बनाउनै पर्छ, बनाउनु पर्छ भनेको कस्तो सेन्टेन्स हो? यो पास्ट टेन्स त होइन, एउटा कुरा बुझ्नु पर्यो। र कार्ड बनाउनु पर्छ भनेर भनेको पछि त तपाईँले के बुझ्नुपर्छ भने कसैलाई कार्ड बनाउनु पर्ने कुरा, एडभाइसहरू वा सजेसनहरू दिइरहेको छ। अब हामीले इमी प्रयोग गरेर, फल्स प्रयोग गरेर कसैलाई सजेसन दिन मिल्दैन भन्ने कुरा त हामीलाई थाहा छ। त्यो कारणले हामीले एन्सर सेलेक्ट गर्ने आधार के हुनुपर्छ? बनाउनुपर्छ। अनि अर्को कुरा, थेक्वान्दो सुअबुल फात्की उये लिनको लागि कार्ड बनाउनु पर्छ, किनकि उसले तेक्वान्दो कक्षा लिइसकेको त छैन, लिनको लागि, लिनुभन्दा के गर्नु पर्यो? अगाडि कार्ड बनाउनु पर्यो, किनकि क्लास लिइसकेपछि कार्ड बनाउने कुरो त भएन। त्यो कारणले पनि हामीले के बुझ्नु पर्यो भने यसबाट दुईटा कुरा बुझ्नु पर्यो। एउटा कुरा तेक्वान्दो कक्षा लिनुभन्दा पहिले गर्नुपर्ने काम र कसैलाई चाहिँ एडभाइस दिएको, दुईटा कुराको आधारमा हामीले यसको एन्सर चाहिँ के छान्न पर्यो त? मिरी छान्न पर्यो। यो कुरा बुझ्नु पर्यो है। यो आधारमा हेर्नुहोस्, मिरी हामीलाई थाहा छ, मिनिङ त तपाईँहरूलाई खासै यहाँ बताउनु पर्ने केही पनि छैन। आजिकको मिनिङ अझ वा अझसम्म है, यो भन्न नै सक्छौँ। अब तपाईँहरूलाई अरू त अघि भर्खर हामीले पढेका मिनिङहरू छन्, हामीले किन मिरी छानियो भन्ने कुरा चाहिँ यस्तो हुन जान्छ, ठिक छ। ल नेक्स्ट क्वेसन हामीले हेरौँ। यहाँ हेर्नुहोस्, 한국어를 배우기 위해서 कोरियन भाषा सिक्नको निम्ति, कोरियन भाषा सिक्नको निम्ति वा कोरियन भाषा सिक्नको लागि डड बुथ हाक्वने थानी गइसयो देखि इन्स्टिच्युटमा आउने जाने गर्दैछु, गरिरहेको छु। अब तपाईहरुले फल्स अगाडि नै अलरेडी वा पहिले नै फाङ्गुम भनिएको छ। यहाँ हेर्नुहोस् है, फाङ्गुम भनेको के हो? फाङ्गुम भनेको चाहिँ भर्खरै, यो पनि पास्ट टेन्समै लाग्ने कुरा हो नि है। मिरी र इमी त हामीले अघि नै पढिहाल्यौँ ल अगाडि नै। अब भन्नुहोस् यसको एन्सर के हुन्छ, गेस गर्नुहोस् है। 한국어를 배우기 위해서 कोरियन भाषा सिक्नको निम्ति डड बुथ हाक्वने थानी गइसयो आउने जाने गरिरहेको छु, गर्दैछु। थानिदा भनेको के हो त? थानिदा भनेको आउने जाने गर्नु, ओहोर दोहोर गर्नु भन्छौँ हामी। ल हेर्नुहोस्, कोरियन भाषा सिक्नको लागि डड बुथ हाक्वने थानी गइसयो। एन्सर के हो सेलेक्ट गर्नुहोस् त। एन्सर हो फल्स। किन फल्स? एउटा कुरा फल्स प्रयोग भएको ठाउँमा बुथ लागेको हुन्छ प्राय भन्ने कुरा अघि भर्खर मैले फल्स पढाउँदाखेरि गाइड गरेको थिएँ, याद गर्नु भएको छ? ल हेर्नुहोस्, फल्स बुथ पहिलेदेखि इन्स्टिच्युटमा आउने जाने गरिरहेको छु, एउटा कुरा बुझ्नुहोस्। अर्को नर्मल्ली यहाँ प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ, किनकि अघि हामीलाई थाहा छ फल्स चाहिँ प्रेजेन्ट र पास्ट दुईवटा टेन्समा प्रयोग गर्न सकिन्छ भनेर हामीले लेखेका थियौँ, ठिक छ। किनकि इमीमा त लाग्दै लाग्दैन, त्यो सम्भवै भएन, फाङ्गुम सम्भव भएन। अब मिरीमा लगाउनको लागि जहाँ मिरी बुथ भन्ने हुँदैन, अघि नै हामीले भनिसकेका छौँ, बुथ आउँदा पनि तपाईँले फल्स प्रयोग गर्ने भनेर, ठिक छ। ल यसरी चाहिँ हामीले एन्सर सेलेक्ट गर्दैछौँ है। अब नेक्स्ट हेरौँ हामी, 한국어 능력 시험을 신청하려고 했는데 कोरियन भाषा दक्षता परीक्षाको निवेदन गर्न चाहन्छु, चाहन्थे भनिएको छ है। यहाँ 한국어 능력 시험 के हो? 능력 시험 भनेको यहाँ हेर्नुहोस् है, यहाँ 능력 भनेको दक्षता वा क्षमता भन्ने अर्थ लाग्छ भने सियम भनेको परीक्षा भइहाल्यो। कोरियन भाषाको दक्षता परीक्षा चाहिँ दिन चाहन्थे है, कोरियन भाषा दक्षता परीक्षा दिन चाहन्थे। 한국어 능력 시험을 신청하려고 했는데 गर्न चाहन्थे। ड ड ड छम्सु सिगानी, छप्सु सिगान भनेको के हो त? दर्ताको समय है। छप्सु भनेको दर्ता, सिगान समय, दर्ताको समय कुन्नास सकिएर सिन्छङ हाजी मोथेसयो निवेदन गर्न सकिन। अब हेर्नुहोस् कुन टेन्समा छ यो वाक्य र कस्तो खालको वाक्य छ, अब हेर्न पर्यो हामीले। यहाँ चाहिँ अप्सन हेरौँ पहिले, आजिक, अझ, अझसम्म। आजिक भनेको के हो रे? अझ, अझसम्म। इमी पहिल्यै, मिरी पहिले अगाडि नै, थाङजाङ भनेको अहिले, अहिले वा तुरुन्तै है, तत्कालै। ल अब हेर्नुहोस्, 한국어 능력 시험을 कोरियन भाषाको दक्षता परीक्षा सिन्सङ हारेको हेर्नुहुँदै निवेदन गर्न चाहन्थे। ड ड ड छप्सु सिगानी कुन्नास दर्ता गर्ने समय सिद्धिएर सिन्सङुल हाजी मोथेसयो निवेदन गर्न सकिन। टेन्स कुन छ? पास्ट टेन्स छ। एउटा कुरा हामीले बुझ्नु पर्यो, किनकि उसले निवेदन गर्न चाहिँ चाहन्थ्यो तर समय नै सिद्धियो भने चाहिँ यो सिद्धिसक्यो। हामीले के भनेका छौँ भने पास्ट टेन्समा प्रयोग, किनकि त्यो समय रिपिट हुँदैन। अब म हिजोसम्म फर्म भर्ने म्याद थियो, आज फर्म भर्ने मलाई इच्छा चाहिँ थियो तर मिति सिद्धिसकेछ। अब फेरि त्यो समय रिपिट हुन्छ? हुन सक्ने कुरा त हुन सक्दैन, हामीलाई थाहा छ। हिजोसम्म म्याद थियो, हिजो म्याद सिद्धियो, आज फेरि त्यो रिपिट हुने कुरै छैन। त्यो समय पनि बितिसक्यो रिपिट हुने चान्स पनि छैन है। त्यो कारणबाट हामीले के बुझ्न सक्छौँ भने हामीले यसमा एन्सर सेलेक्ट गर्दा पास्ट टेन्समा कुनै पनि क्रियाकलाप रिपिट हुने अवस्था नहुँदा, कुनै पनि क्रियाकलाप कम्प्लिट भएको अवस्थामा सामान्य तरिकाले व्यक्त गर्दाखेरि हामीले के प्रयोग गर्ने भनेका थियौँ? इमी। यहाँ हेर्नुहोस् है, हेर्नुहोस्, हिजोसम्म इपिएस भाषा परीक्षाको फर्म भर्ने म्याद थियो, पहिले नै वा अगाडि नै समय सिद्धिएर अब मैले निवेदन दिन सकिनँ। किन? अब यसमा चाहिँ मैले इन्फर्मेसन दिने तरिकाले बोलेको छु, कुनै आश्चर्य मानेको पनि छैन, सामान्य विगतमा भएका क्रियाकलाप व्यक्त गरेको कुरो यति बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ हामीले इमीको प्रयोग गर्न सक्छौँ है त। नेक्स्ट एक्जाम्पल हेरौँ। यहाँ चाहिँ के भनिएको छ भने छुमारेनुन सारामी मानुनिक्का, सप्तान्तमा चाहिँ मानिस धेरै हुने भएकोले फ्योरुल सानुनुगे छुसुम्दा भनिएको छ है। यहाँ हेर्नुहोस् त, सप्तान्तमा मानिस धेरै हुने भएकोले ड ड ड टिकट फ्योरुल सानुनुगे छकेसुम्दा, टिकट किनेर राख्ने कुरा राम्रो हुनेछ। टेन्स हेर्नुहोस् त कुन टेन्समा छ, गेस सुम्निदा भनेपछि फ्युचर टेन्स भयो र किनेर राख्ने कुरा राम्रो हुनेछ भनेर त कसैलाई एडभाइस दिँदैछ भनेपछि सजेसन दिन मिल्ने फ्युचरका वाक्यहरू भन्ने बित्तिकै एन्सर के हुन सक्छ गेस गर्नुहोस् त। अब सजिलो छ नि, हेर्नुहोस् त है। अघि हामीले पढेका कुराहरू ठ्याक्क दिमागमा राख्नुभयो भने एन्सर सेलेक्ट गर्नु कुनै गाह्रै छैन। हेर्नुहोस् त, शनिबार अथवा सप्ताहन्तमा मान्छेहरू धेरै हुने भएकोले पहिले टिकट काटेर राख्नु पर्यो नि त, किन शनिबार आउनुभन्दा अगाडि काट्नु पर्यो, अग्रिम काम भयो कि भएन? एउटा कुरा। अर्को कुरा किनेर राख्ने कुरा राम्रो हुनेछ, फ्युचर टेन्समा आयो र अरूलाई एडभाइस पनि दियो, त्यो कारणले पनि एन्सर सेलेक्ट गर्न कुनै गाह्रै छैन हामीलाई। ठिक छ। ल, अब हामी नेक्स्ट एक्जाम्पल हेरौँ। ल, यहाँ छ नेइल आई थोल्छान्ची हाल्कयो भनेको छ। भोलि आई भनेको के हो? आई भनेको बच्चा, थोल्छान्ची हाल्कयो पहिलो जन्मदिनको पार्टी गर्नेछु गर्नेछौँ भनेको छ। भोलि बच्चाको जन्मदिनको पार्टी गर्नेछु वा गर्नेछौँ भनिएको छ है। अब भोलि बच्चाको पार्टी रहेछ वा पहिलो जन्मदिनको पार्टी रहेछ, यहाँ प्रयोग गरिएको छ अम, आमा, अहो भनेको है। अलिकति हामी यस्तो शब्द कहाँ प्रयोग गर्छौँ हेर्नुहोस् त, अहो, ओ my God, अहो, आहा, अलिकति आश्चर्य व्यक्त गर्दा, अलिकति सक्ट हुँदा, अलि सरप्राइज चाहिँ तरिकाले प्रस्तुत हुँदा हामी के गर्छौँ भने यस्तो शब्द प्रयोग गर्छौँ। अब गेस गरिसक्नुभयो होला एन्सर के हो भन्ने कुरा मलाई लाग्छ है। र आइगा बच्चा थोरियो क्वेसन गरेको छ यहाँ। थोल भनेको के हो? पहिलो जन्मदिनलाई जनाउँछ। इयो भनेको हो, यो कुन टेन्समा छ? प्रेजेन्ट टेन्समा छ। अब यहाँबाट दुईटा कुरा थपियो, एउटा आश्चर्य प्रकट गर्दा, अर्को प्रेजेन्ट टेन्समा छ। अब व्यक्त गर्नुहोस् एन्सर के हुन्छ, भन्नुहोस् एन्सर के हो? एउटा तपाईहरुलाई खवे भन्ने मिनिङ आयो, यसले चाहिँ के भन्छ? लगभग भनेर भन्छौँ हामी है। खवे भनेको चाहिँ के हो त? लगभग वा खासै पनि भन्ने अर्थ लाग्छ है। ल, अब एन्सर सेलेक्ट गर्नुहोस् के हुन्छ। ल, एन्सर के हो? फल्स है। कति सजिलो छ हेर्नुहोस् न। यो हामीलाई गाह्रो भएको चाहिँ किनभने हामीले अघि हामीले व्यक्त गऱ्यौँ नि इमी, मिरी, फल्सको बारेमा कस्तो अवस्थामा लाग्छ भन्ने कुरा राम्रोसँग नोटिस नगरिकन हामी क्वेसनमा एन्सर सेलेक्ट गर्न थाल्छौँ, हामीलाई अप्ठ्यारो पर्छ। अघिको कुराहरू यहाँहरूले यदि कन्फ्युज हुनुभएको छ भने बरु फेरि ब्याक गरेर हेर्नुहोला, तर त्यसलाई क्लियर हुनुहोस् ताकि तपाईँले यस्ता एन्सर चाहिँ मजाले है, हामी भन्छौँ नि आँखा चिम्लेर सजिलै एन्सर सेलेक्ट गर्न सक्नुहुन्छ है यहाँहरूले यदि राम्रोसँग हेर्नुभयो भने। ल, अब हामीले नेक्स्ट एक्जाम्पल हेरौँ है त। यहाँ चाहिँ भनिएको छ उरिनुन नेल छिपदुरी हाल एजङ हो। एजङ भनेको के हो त? योजना। एजङ भनेको चाहिँ योजना। हामी चाहिँ भोलि छिप्तुरी भनेको के हो? घर सरेको पार्टी वा घर पैँचोको पार्टी हाल एजङ यो गर्ने योजना छ। हामीले चाहिँ भोलि काम गर्ने योजना बनाएका छौँ भने चाहिँ घर सरेको पार्टी गरिसकेको छैन, भोलि गर्छौँ है। ड ड ड था छुन्बी हेदु असयो, सबै तयारी गरेर राख्यौँ भनेको छ। पार्टी सिद्ध भोलि गर्दैछन् उनीहरू, तयारी चाहिँ आज गर्दैछन्। अब गेस गर्नुहोस् न, क्रियाकलाप बाँकी नै छ, तयारी अगाडि भयो। अब हामीले भनेका छौँ कुनै पनि क्रियाकलापको तयार गर्नुभन्दा अगाडिको तयारी है पास्ट टेन्समा पनि हुनसक्छ र चाहिँ तयारी पनि हुनसक्छ। अब तपाईँहरूले एन्सर गेस गरिसक्नुभयो, ल भन्नुहोस् त एन्सर के हो, ल भन्नुहोस्। एन्सर हो मिरी। यहाँ हेर्नुहोस्, तपाईँले कुनै पनि क्रियाकलाप गर्न बाँकी छ वा क्रियाकलाप गर्नुभन्दा अगाडिको पूर्व तयारीलाई हेर्दै हुनुहुन्छ भने र पास्ट टेन्समा पनि प्रयोग गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ। त्यो सिचुएसनमा हामीले मिरी सेलेक्ट गर्न सक्छौँ। एन्सर 2 हुन गयो। यसरी बुझ्न पर्यो। नेक्स्ट एक्जाम्पल हामी हेरौँ। उरेगा हामी नेल भोलि खाच्छी अङ्गुवारुल फुल्ले हो, सँगै फिल्म हेर्ने हो भनेर क्वेसन गरिएको छ। हामी भोलि सँगै फिल्म हेर्ने हो भनेर सोधिएको छ। छो आयो, ठिक छ, खुक्चाङ्गे छ, त्यो हलमा, त्यो नाट्यघरमा वा त्यो फिल्म हलमा सारामी मानुनिका मानिस धेरै हुने भएकोले डड फ्योरुल सापसिदा टिकट किनौँ। अब एउटा कुरा यहाँ बुझ्न सकियो, बसिदा उप्सिदा आएपछि त प्रस्ताव भयो। के भयो रे? प्रस्ताव भयो। तपाईँहरूलाई अघि भर्खर मैले यदि कसैलाई प्रस्ताव गर्न मिल्छ भने है कुन वर्ड प्रयोग गर्ने भनेर सिकाएको थिएँ। ल नोटिस गर्नुहोस् त, ल भन्नुहोस् एन्सर कुन हुनसक्छ, ल भन्नुहोस्। यिनीहरू भोलि फिल्म हेर्न जाँदैछन्, एउटा कुरा बुझ्नुहोस्, फिल्म हेर्न कहिले जाने? भोलि। फिल्म हेरिसकेका छन् त? छैन है। एउटा कुरा यहाँबाट बुझ्न सकियो, क्रियाकलाप बाँकी नै छ है। दोस्रो कुरा, प्रस्ताव गर्ने वाक्यहरू कहाँ लाग्छन् भनेका छौँ हामीले। प्रस्ताव गर्ने चाहिँ कुरा चाहिँ मिरीमा हुन्छ है, इमी र फल्समा हुँदैन। यो कुरा बुझ्ने बित्तिकै एन्सर सजिलै आइहाल्यो। ल हेर्नुहोस् त कति सजिलो छ। 8 नम्बरमा हेरौँ अर्को एक्जाम्पल। सियमुल छुनबिरुल मोथेसयो। अब हेर्नुहोस्, सियम भनेको के हो? परीक्षा। छुनबिरुल मोथेसयो, छुनबी तयारी, छुनबी भनेको के हो? तयारी, र मोथेसयो। अब यहाँ बुझ्नुहोस् कि पास्ट टेन्समा आयो, त्यो पनि के आयो? नेगेटिभ आयो, पास्ट नेगेटिभ। एउटा कुरा के बुझ्नुहोस् भने पास्ट टेन्समा नेगेटिभ प्रयोग गर्न सकिने भनेर अघि मैले कुनमा लेखेको थिएँ, ध्यान दिनुहोस्। पास्ट टेन्समा नेगेटिभ प्रयोग गर्न सकिने अवस्था के हो? ल हेर्नुहोस्, परीक्षाको तयारी गर्न सकिनँ। ल भन्नुहोस्, एन्सर सेलेक्ट गर्नुहोस् त। पास्टमा नेगेटिभ भन्ने बित्तिकै कुन लाग्छ त? हामीलाई थाहा छ मिरी। अग्रिम रूपमा तयारी गर्न सकिन। मैले अघि नै भनेको छु, यदि तपाईँले पास्टको वाक्य छ भने तपाईँलाई छान्न गाह्रो हुने त के हो त भने इमी हो कि मिरी हो। अब पास्टमा चाहिँ तपाईँले के भन्नुहोस् भने सियमुल मिरी छुनबिरुल मोथेसयो, मैले अघि नै भने पास्ट टेन्समा प्रयोग भएर नेगेटिभ लाग्छ भने त्यो सिचुएसनमा मिरी हुन्छ है भनेर हामीले भनेका थियौँ। त्यो कारणले छुनबिरुल मोथेसयो यसरी तयार गर्नु पर्यो है त, ठिक छ। ल हेर्नुहोस्, अब हामी अर्को एक्जाम्पल हेरौँ 9 नम्बरमा। ड सिगानी इरखे दोन्यो, समय यसरी भएछ नि। यहाँनिर हेर्नुहोस् त, नेयो भन्ने ग्रामर पढ्नु भएको छ नि है, छ नि त नि हो नि भन्ने अलिकति आश्चर्य प्रकट गर्दा प्रयोग गर्छौँ। समय चाहिँ यसरी भइसकेछ नि भनेर भनिएको छ। लियान्सी थोयुना नै हो, लियान्सी कामबाट नछुट्ने भनेर सोधिएको छ। यहाँ हेर्नुहोस्, प्रेजेन्ट टेन्समा सेन्टेन्स टुङ्ग्याइएको छ, क्वेसन गरिएको छ। अब हेर्दै जाउँ, तो भनेको के हो? फेरि है, आजिक भनेको अझ, अझसम्म अघि नै हामीले भनिसक्यौँ, र फल्स चाँडै, यति चाँडै, मिरी अगाडि अग्रिम। ल हेर्नुहोस्, अब एउटा कुरा बुझ्नुहोस्, पास्ट टेन्समा प्रयोग भएको छ र नेयो अलिकति आश्चर्य तरिकाले प्रकट भएको छ र यहाँ सेन्टेन्स प्रेजेन्ट टेन्समा टुङ्ग्याइएको छ। यहाँबाट के बुझ्न सकिन्छ भने पास्टमा प्रयोग हुँदा आश्चर्य तरिकाले प्रकट गर्दा हामीले के प्रयोग गर्न सक्छौँ भनेका छौँ। एन्सर गेस गर्नुहोस् त, यहाँ के हुनसक्छ एन्सर? एन्सर 3 नम्बर फल्स है। फल्स सिगानी र के हो, यति चाँडै अथवा चाँडै समय अथवा अगाडि नै समय भइसकेछ नि, लियान्सी कामबाट नछुट्ने भनेर भन्दैछ। एउटा कुरा बुझ्नुहोस् है, यो अवस्थामा अलिकति उसले आश्चर्य तरिकाले व्यक्त भएको छ र सेन्टेन्सलाई प्रेजेन्ट टेन्समा टुङ्ग्याउन पनि सकिन्छ। त्यो कारणले एन्सर चाहिँ के हो त? फल्सको हुन जान्छ, एन्सर 3 नम्बर है। नेक्स्ट एक्जाम्पल हामी हेरौँ 10 नम्बरमा। 10 नम्बरमा छ, यहाँ हेर्नुहोस् है, आजिक, आजिक भनेको के हो त? अझ, अझसम्म है।
30분도 30 मिनेट पनि आन्दोइनुन्दे, अझै 30 मिनेट पनि भएको छैन है। आजिक भनेको अझ वा अझै है, अझै 30 मिनेट पनि भएको छैन, अझै 30 मिनेट पनि नभएकोले ड ड ड खासिनायो, क्वेसन मार्क छ यहाँ, गइसिनु हुने भनेर सोधेको छ, गइसिनुहुन्छ भनेर सोधिएको छ। उरे वा हामीसँग हाम्के छन्यगुल मङ्नुन्गे अत्यो, हामीसँग सँगै साँझको खाना खाँदा कसो होला भनेर भनिएको छ। एउटा कुरा के बुझ्नुहोस् भने अझै 30 मिनेट पनि भएको छैन है, भर्खर 30 मिनेट भयो है, अब गइसिनु हुने भनेको यसो विचार गर्नुहोस् त, कसैलाई चाहिँ 30 मिनेट पनि भएको छैन, अहिले गइसिनु हुने होइन। अलिकति फरक तरिकाले प्रस्तुत हुँदा, आफ्नो एक्सपेक्टेसनभन्दा अगाडि हुँदा, अलि सोचेभन्दा अगाडि कुनै क्रियाकलाप हुन लाग्दाखेरि हामीले प्रयोग गर्ने हो नि त। त्यो भएर हामीले गेस गर्न सक्छौँ। ल हेर्नुहोस् त एन्सर के हुनसक्छ, गेस गर्नुहोस् त के हो। अझसम्म अझै 30 मिनेट पनि भएको छैन, गइजानु हुने, जानु हुने, हामी सँगै जाँदा हुँदैन भनेर भन्दैछ। ल एन्सर के हुनसक्छ त? फल्स। फल्स खासिनायो, यति चाँडै गइसिनुहुन्छ, यति चाँडै जानुहुन्छ भनेर भनेको छ है। यहाँ हेर्नुहोस् है, खादाबाट के बनायो त? खासिदा, खादा जानु, खासिदा गइसिनु, खासिनायो जानुहुन्छ भनेर सोधिएको छ। ठिक छ, एउटा कुरा हामीले के बुझ्नुपर्छ, नायो भनेको प्रेजेन्ट टेन्समा वाक्य टुङ्गेको छ, क्वेसन मार्क राखिएको छ, यो कुराबाट अलिकति आश्चर्य तरिकाले प्रकट भएको छ, त्यो कारणले पनि हाम्रो एन्सर चाहिँ फल्स हुन जान्छ। ल यसरी मैले आज इमी, फल्स र मिरीको बारेमा मजाले एक्जाम्पल सहित डेफिनेसन दिएको छु, एक्सप्लेन गरेको छु। आशा छ जसले यो भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नुभयो उहाँहरूले यो सम्बन्धी आउने कुनै पनि क्वेसनलाई सहजै तरिकाले निर्धक्क भएर एन्सर सेलेक्ट गर्न सक्नुहुनेछ। र अन्त्यमा यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला, ताकि यहाँहरूलाई यस्तै खालका युजफुल भिडियोहरू म निरन्तर रूपमा यस च्यानल मार्फत यहाँहरूलाई पस्कनेछु। हस्त धन्यवाद। 감사합니다।